काभ्रे प्रहरीको नजरमा, औपचारिक रूपमा एउटा राज्यको नजरमा अग्नि सापकोटा भनेको एउटा फरार अभियुक्त हुन्। अग्नि सापकोटाको विरुद्धमा अर्जुन लामाको धर्मपत्नीले किटेर जाहेरी, किटेर किटानी जाहेरी छ। कानुनले के गर्नु पर्यो? फर्स्ट उनलाई चाहिँ के छ भने एरेस्ट गर्नु पर्यो, हिरासतमा लिनु पर्यो, नियन्त्रणमा लिनु पर्यो।
कति सालमा परेको उजुरी हो यो?
प्रमाण यो चाहिँ 64 सालमा,
64 सालदेखि आजसम्म के भएको त?
64 सालदेखि अहिलेसम्म यो लडाइँ जारी छ कि प्रहरीले त्यो उजुरी नै दर्ता गर्न माग्दैन। हेर्नुहोस्, त्यहाँदेखि एउटा न्यायलाई इन्कार गर्ने प्रक्रिया त्यहाँबाट सुरु हो। कानुनको दृष्टिकोणले उनी एउटा फरार अभियुक्त हुन्। अब एउटा फरार अभियुक्त चाहिँ सभामुख हुन मिल्छ? जुन मापदण्डले महरा कृष्णप्रसाद महराले पद त्याग गर्नु पर्यो र अहिले हिरासतमा जानु परेको छ, त्यही मापदण्ड चाहिँ के छ भने अग्नि सापकोटामाथि पनि लागू हुन्छ कि हुँदैन? उनी चाहिँ मिलिट्री म्यान पनि होइनन्, उनी हतियार लिएर लडेका पनि होइनन्, उनी दोहोरो भिडन्तमा मारिएका पनि होइनन्। उनलाई चाहिँ के छ भने एउटा कोल्ड ब्लडेड यो मर्डर हो र उनलाई एक्सटोर्सनको पैसा माग्ने र उनीसँग त कस्तो पनि भएको छ भने उनलाई जो अपहरण गरिसकेपछि पनि पैसा मागिएको छ र पैसा बुझाएकी छिन् पूर्णिमाया लामाले, 3 लाख रुपियाँ बुझाएकी छिन्। त्यो पैसा दिएपछि पनि चाहिँ के छ भने उनको हत्या भएको छ र हत्या पनि कसरी कति नृशंस तरिकाले भएको छ भने अर्जुन लामालाई खाल्टो खन्न लगाइएको छ र त्यही खाल्टोमा चाहिँ के छ भने उनलाई पुरिएको छ। यो लामो समयसम्म चाहिँ के छ भने प्रहरीले झुट बोलेको छ, खोज तलासै भएको छैन र खोज तलास गर्दा नभेटिएको भनेर हास्यास्पद किसिमको एउटा चाहिँ अदालतको आँखामा पनि छारो हाल्ने खालको चाहिँ प्रतिवेदनहरू दिएको छ। त्यस कारण के छ भने यसको चाहिँ ती प्रहरी अफिसर्सहरूलाई पनि कारवाही गर्नु पर्यो। तपाईँले म भन्नु, यही केपी ओलीजी होइन जसले के भन्नुहुन्थ्यो भन्यो केही समय अगाडि कि यो माओवादी भन्ने यो पार्टी हो र यो त आतङ्कवादीहरूको जमात हो, यो त लुटेराहरू हो, यिनीहरू त राजनीतिक दलै होइन, राजनीतिक शक्ति नै होइन, यसलाई म राजनीतिक शक्ति नै मान्दैन भनेर केपी ओली कोल्नुहुन्थ्यो। आज उहाँले चाहिँ के छ भने एउटा सत्ताको लागि त्यो एलिमेन्टसँग चाहिँ के छ भने साँठगाँठ गर्नुभएको छ, पार्टी नै मर्ज गराउनु भएको छ। अब चाहे पनि नचाहे पनि त्यो लत्रिनु परिरहेको छ, चाहे पनि नचाहे पनि उसले चाहिँ लिड गरिरहेको छ, उसले भनेका मान्छेहरूले नियुक्ति गर्नु पर्यो, होइन भने जहिले पनि सत्ता छोडिदिने कि त पद छोड भन्नु पर्यो।
अब यहीँनिर माओवादी र त्यो लोकतन्त्र खतरामा जसले पार्यो त्यसलाई काङ्ग्रेसले मद्दत गरिरहेको छ भन्दा के हुन्छ?
होइन, कङ्ग्रेसले त्यही त, कङ्ग्रेसले आफ्नो एजेन्डा नै बिर्सिएको छ, जसलाई डेमोक्रेसीका प्रति पनि कुनै मोह छैन, आफ्नो एजेन्डा पनि बिर्सिएको छैन, पावरको लागि जस्तोसँग जोसँग पनि कम्प्रोमाइज गरिदिएको छ, कुनै आफ्नो एउटा दिशाहीन भएको छ। वास्तवमा के छ भने कङ्ग्रेस त वास्तवमा दिशाहीनै भयो। एउटा व्यक्तिले खुलेआम राज्य संयन्त्रलाई चुनौती दिएर के भन्छ भने 5000 व्यक्तिलाई त मैले नै म त्यसको लागि जिम्मेवार छु भनेपछि प्रचण्डलाई त तत्काल प्रहरीले गिरफ्तार गरेर उनको बयान लिएर उनको अनुसन्धान गर्नु पर्थ्यो, कहाँ मार्यो, कसलाई मार्यो, कसरी मार्यो, त्यसका लागि इन्भल्भ भएका अरू व्यक्ति के हुन्। अघि बिहान मात्रै मैले पढिरहेको थिएँ, कुनै एउटा जिम्मेवार नेताले के भन्यो, ल यस्तो कुरा गर्नेहरू त नेपाल छोडेर गए हुन्छ नि त भन्ने सम्मको अभिव्यक्ति आइरहेको छ। यो चाहिँ के छ भने उहाँहरूको चाहिँ के छ भने वीरता हो र यो मुलुक, यो हाम्रो यो मुलुकमा हाम्रो केही स्टेक छैन। केपी ओलीलाई के लाग्छ भने म नै राष्ट्र हुँ, कामरेड प्रचण्डलाई के लाग्छ भने म नै राष्ट्र हुँ, र उहाँलाई के लाग्छ भने जसले जसले मेरो विरोध गर्छ त्यो सबै राष्ट्रिय तत्त्व हुन्, ती सबै अस्थिरतावादी हुन्। यो राष्ट्र भनेको यो प्राइभेट लिमिटेड कम्पनी हो, यो प्राइभेट लिमिटेड कम्पनी जस्तो रन गर्न पाइन्छ? त्यो बेला के भएको छ भने एकचोटि त्यो दीपक बोहरा छन् नि, म नामै किटेर भन्छु, अहिले उहाँ ठुलो राष्ट्रिय नेता हुनुभयो, उहाँको चाहिँ के छ भने एक ट्रक गुन्डा पठाएर उहाँले चाहिँ के छ भने मलाई अपहरण गराउनु भयो र वास्तवमा के छ भने त्यो बेलाको र मलाई झन्डै झन्डै करिब करिब मारेर फ्यालेर चाहिँ के छ भने म गाउँलेले आएर टाढाको एउटा मेरो बस्ने ठाउँभन्दा 30 किलोमिटर टाढा लगेर मलाई चाहिँ फ्यालियो। बर्दियामा एकचोटि थुनामा बस्दाखेरि सिडिओले आएर तँलाई म चाहिँ डाका मुद्दामा फसाइदिन्छु, के थाहा नै छ तैँले भनेर आएर धम्काएको। 3 दिनसम्म यसलाई खाना पनि नदिनु, यसलाई चाहिँ पानी पनि नदिनु भनेर उसले गरेको। स्वतन्त्रता भनेको सित्तैमा प्राप्त हुँदैन, यसको लागि चाहिँ हामीले बोल्नै पर्ने हुन्छ। You have to pay the price, हामीले यसको मूल्य चुकाउनु पर्ने हुन्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी प्रतिनिधि सभाको सभामुखका निम्ति अग्नि सापकोटा विरुद्ध रिट निवेदन दिनुहुने वरिष्ठ अधिवक्ता एवं विश्लेषक दिनेश त्रिपाठीज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी उहाँका मागहरू पुरा हुने सम्भावना कतिको छ र नेपालमा दण्डहीनता र शान्तिका हिसाबमा कहाँ के कस्तो गल्ती भइरहेको छ, कहाँ चुकिरहेका छन् दलहरू, सरकार, र त्यसमा के कसरी सुधार गर्नु पर्ला, मूलत हामी यसमा केन्द्रित हुन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अग्नि सापकोटाको सभामुख हुने लगभग निश्चित थियो, तपाईँले रिट दायर गरिदिनु भयो। तपाईँको रिट अनुसार तपाईँका मागहरू पुरा हुने सम्भावना कतिको देखिन्छ?
अब होइन, यस्तो छ, अब यो कुरामा माग पुरा हुने नहुने यसरी चाहिँ हामीले बोल्न मिल्दैन। एउटा चाहिँ रिट पिटिसनरको हिसाबले, एउटा वरिष्ठ अधिवक्ताको नाताले र एउटा न्यायको खोजीको लागि मैले यो चाहिँ रिट चाहिँ सर्वोच्च अदालतमा दायर गरेको हुँ र मैले त्यसमा जुन उठाएका प्रश्नहरू ती कानुनमा आधारित छन्, ती संविधानमा आधारित छन्, त्यो अन्तर्राष्ट्रिय कानुनमा आधारित छ। र एउटा सर्वोच्च अदालत भनेको हाम्रो संविधानको कानुनको एउटा अभिभावक हो, विधिको शासनको एउटा अभिभावक हो, नागरिक अधिकारको एउटा संरक्षक हो र त्यसले चाहिँ के छ भने संविधानको सर्वोच्चता, विधिको शासनलाई प्रत्याभूत गर्ने कुरामा सर्वोच्च अदालतले महत्त्वपूर्ण भूमिका खेल्दछ र सर्वोच्च अदालत कानुन र संविधानको त्यो अन्तिम व्याख्याता पनि हो। त्यसैले सर्वोच्च अदालतलाई, खास गरी एपेक्स कोर्टलाई, जहाँ लिखित संविधान हुन्छ कमन ल सिस्टममा, उनीहरूलाई उसलाई एउटा चाहिँ एउटा गार्डियन अफ the constitution पनि भनिन्छ। त्यस निम्ति के हो भने अब हामीले जाने ठाउँ भनेको अदालत नै हो। अदालत एउटा शान्तिपूर्ण तरिकाले एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो, जसले एउटा शान्तिपूर्ण तरिकाले त्यहाँ हामी आफ्नो राख्न सक्छौँ र तर्कको आधारमा आफ्नो चाहिँ के छ भने इस्युहरू रेज गर्न सक्छौँ र अदालतले के गर्छ भने एउटा संविधानलाई टेकेर, कानुनलाई टेकेर त्यसको एउटा व्याख्या गर्छ। त्यस कारण के हो भने त्यो एउटा व्याख्या गराउने, व्याख्या गर्ने जिम्मेवारी बोकेको सर्वोच्च अदालत हो र त्यहाँ चाहिँ के छ भने मैले न्यायको लागि आफ्नो याचिका प्रस्तुत गरेको छु र अब अदालत भन्ने इन्स्टिट्युसनमा मलाई विश्वास छ। विश्वास नभएको भए म अदालत जाने थिएन। यद्यपि अदालतका पनि केही कमी कमजोरी होलान्, तर मूलत चाहिँ के हो भने यो एउटा अन्तिम थलो हो हाम्रो लागि, हामी नागरिकहरूको लागि न्यायको, नागरिक अधिकारको र सरकारले गरेका जुन शक्तिको जुन दुरुपयोग हो, मिसयुज अफ the power हो, जहाँ कानुनलाई मिचेर, संविधानलाई मिचेर यदि सरकारले कुनै काम गर्दछ र त्यसको रेमेडी खोज्ने ठाउँ, त्यसको उपचार खोज्ने ठाउँ भनेको अदालत नै हो। र त्यसको उपचारको खोजीमा, किनभने अब अरू बाटाहरू केही पनि छैन, किनभने यहाँ चाहिँ अब अलमोस्ट 2/3 बहुमत छ सत्तारूढ दलसँग, अलिकति त्यसमा कम बेसी भए पनि, र अपोजिसनले पनि के छ भने कुनै उम्मेदवार पनि खडा गरेको छैन, एउटा सिङ्गल क्यान्डिडेट छन्। त्यस निम्ति के छ भने अब यहाँ अर्को कुनै उपचारको बाटो केही पनि छैन। अब यसको खालि के छ भने संविधान र कानुनको व्याख्या गर्ने कुरो छ कि एउटा काभ्रे प्रहरीको नजरमा, औपचारिक रूपमा एउटा राज्यको नजरमा अग्नि सापकोटा भनेको एउटा फरार अभियुक्त हुन्। अब एउटा गम्भीर कानुनी प्रश्न छ कि एउटा फरार अभियुक्त चाहिँ एउटा हाई कन्स्टिट्युसनल फङ्सनरी हुने कि एउटा संविधानको एउटा महत्त्वपूर्ण पदमा पुग्ने कि राज्यको तीनवटा अङ्गमध्ये यो व्यवस्थापिका संसद एउटा प्रमुख अङ्ग हो, त्यसको चाहिँ नेतृत्वदायी भूमिकामा उनलाई पठाउने या उनलाई उनको विरुद्धमा जुन उजुरी परेको छ त्यो उजुरीको एउटा छानबिनको प्रक्रियालाई अगाडि बढाउने, कानुनलाई त्यसको एउटा तार्किक निष्कर्षमा पुर्याउने, अब के गर्ने, यो चाहिँ के छ भने अदालतले यसमा बोल्नुपर्ने हुन्छ।
अब के छ भने अदालतमा राजनीतिक प्रभाव धेरै पाइन्छ।
हजुर हजुर
अब पहिला पनि तपाईँसँगको कुराकानीमा तपाईँले पनि भन्ने गर्नुहुन्थ्यो कि न्यायालयमा अहिलेको सरकारले आफ्नो कब्जा जमाएको छ, होइन, विभिन्न तवरले।
हजुर।
अब न्यायालयमा राजनीतिक प्रभाव यदि छ भने तपाईँको माग अथवा तपाईँ जस्ता अन्य रिट निवेदकहरूको माग पुरा हुने सम्भावना त न्यून छ नि।
होइन, अब अहिले त्यो कुरा नभनिहालौँ होइन। एउटा कुरा के हो भने अदालतको आखिर
राजनीतिक प्रभाव त छ नि अदालतमा, होइन?
होइन त्यो छ, तर एउटा कुरा के हो भने अब उहाँहरू जज भइसक्नुभयो। हिजो नियुक्तिको प्रक्रियामा को कसरी नियुक्त भयो त्यो आफ्नो ठाउँमा होला, तर अब चाहिँ एउटा न्यायाधीश भइसकेपछि त्यसको लोयल्टी भनेको चाहिँ के छ भने संविधान र कानुनप्रति नै हुन्छ। त्यसको जवाबदेहिता भन्ने कुरा चाहिँ
त्यस्तो प्रोफेसनल न्यायाधीशहरू पाइएको छ र? किनभने शक्तिमा त अग्नि सापकोटै छन्, शक्तिमा केपी ओली नै छन्, शक्तिमा प्रचण्ड नै छन्, काङ्ग्रेस नै शक्तिमा छ। तपाईँले अघि नै भनिसक्नुभयो सभामुखमा उहाँहरूले क्यान्डिडेट उभ्याउनु भएको छैन।
होइन। अब यस्तो छ, अब यसमा यस्तो छ कि अब हामीले चाहिँ एउटा विश्वास कहीँ न कहीँ हामीले गर्नै पर्यो, कहीँ न कहीँ टेक्नै पर्यो, कहीँ न कहीँ उपचार खोज्नै पर्यो। र अहिले चाहिँ जुन बेस्ट एभाइलेबल जुन रेमेडी छ अहिले अदालत बाहेक अर्को जाने ठाउँ कहीँ पनि छैन। किनभने अब अहिले चाहिँ 2/3 करिब करिब बहुमतले उनलाई एउटा सर्वसम्मतिले उम्मेदवार बनाएको छ, अपोजिसनले पनि कुनै उम्मेदवारी दिएको छैन भनेपछि अब त्यहाँ र यो चाहिँ के छ भने पार्लियामेन्ट भनेको चाहिँ के छ भने त्यहाँ नम्बर गेम हो, त्यहाँ चाहिँ गणितले डिसाइड गर्छ र गणितले डिसाइड गर्ने भएको हुनाले अब यो एउटा कानुन र संविधानको एउटा व्याख्याद्वारा मात्रै र त्यसको फाइनल इन्टरप्रेटर भनेको सर्वोच्च अदालतै हो। त्यो संविधान र कानुनको यो अन्तिम व्याख्या, त्यसलाई व्याख्या गर्ने अधिकार अर्को कुनै पनि इन्स्टिट्युसनहरूलाई छैन र जसले गरेको जुन व्याख्या हो, जसले गरेको आदेश चाहिँ के छ भने बाइन्डिङ हुन्छ, त्यो स्टेटका सबै इन्स्टिट्युसनहरूका लागि त्यो बाइन्डिङ हुन्छ। हामीसँग अर्को कुनै इन्स्टिट्युसन छैन।
यो के भयो भने
त्यस निम्ति के हो भने अब एउटा कुरा के छ भने हामीले कहीँ न कहीँ एउटा ट्रस्ट गर्नै पर्यो, कहीँ न कहीँ टेक्नै पर्यो। म एउटा वरिष्ठ अधिवक्ता हुँ, मैले अरू कुनै माध्यम चुज गर्न मिल्दैन। मैले जानेको चाहिँ एउटा कानुनी लडाइँ नै हो, कानुनी उपचारै खोज्ने हो जस्तो अवस्थामा पनि। र अन्तिम समयसम्म चाहिँ के छ भने मेरो फेथ चाहिँ के छ भने जुडिसियरीका प्रति रहनेछ र चाहिँ के छ भने किनभने अब कि त आखिर कहाँ जाने छ?
यो अग्नि सापकोटालाई किटेर मुद्दा छैन भन्छन् नि, घटनाको मुद्दा हो, तर अग्नि सापकोटालाई ज्यान माराको मुद्दा छैन भनेर सत्तापक्षीय नेताहरूको तर्क छ।
होइन, त्यो उहाँहरूको भनाइमा सत्यता छैन।
खास वास्तविक कुरा के हो?
अग्नि सापकोटाको विरुद्धमा अर्जुन लामाको धर्मपत्नीले किटेर जाहेरी, किटानी जाहेरी छ। किटानी जाहेरी भनेपछि के छ भने होइन, त्यो होइन, जाहेरी त सर्वोच्चमा पर्दैन, त्यहाँको काभ्रे प्रहरीमा किटानी जाहेरी छ।
सर्वोच्चमा, काभ्रे प्रशासनमा
अब यसको के हुन्छ भने लिगल पोजिसन के हुन्छ भने जब कुनै कसैको विरुद्धमा कुनै उजुरी पर्छ, जाहेरी पर्छ भनेपछि एउटा कानुन कार्यान्वयन गर्ने निकाय चाहिँ एक्टिभेट हुनुपर्ने हुन्छ। त्यसको उजुरी परिसकेपछि राज्यका निकायहरूले त्यसलाई छिनोफानो गर्नुपर्ने हुन्छ, त्यसको अनुसन्धान गर्नुपर्ने हुन्छ। जुन व्यक्तिमाथि उजुरी परेको छ भने पहिलो कुरा के छ भने यो एउटा गम्भीर अपराधमा उनलाई उजुरी पर्यो भनेपछि कानुनले के गर्नु पर्यो, फर्स्ट उनलाई चाहिँ के छ भने एरेस्ट गर्नु पर्यो, हिरासतमा लिनु पर्यो, नियन्त्रणमा लिनु पर्यो।
कति सालमा परेको उजुरी हो यो?
प्रमाण यो चाहिँ 64 सालमा,
64 सालदेखि आजसम्म के भएको त?
64 सालदेखि अहिलेसम्म यो लडाइँ जारी छ। हेर्नुहोस्, यसमा के भएको थियो भने पहिला उजुरी लिएर जाँदाखेरि उहाँहरूले यत्रो एउटा दबाब दिनुभयो, यत्रो त्यहाँको प्रहरीलाई यस्तो एउटा थ्रेटमा राख्नुभयो कि प्रहरीले त्यो उजुरी नै दर्ता गर्न माग्दैन। हेर्नुहोस्, त्यहाँदेखि एउटा न्यायलाई इन्कार गर्ने प्रक्रिया त्यहाँबाट सुरु भयो। र एउटा चाहिँ महिला, म चाहिँ के छ भने पूर्णिमा लामालाई चाहिँ म चाहिँ साबासी दिन्छु कि उनले यो एउटा लडाइँमा चाहिँ अहिलेसम्म उहाँ टिकिरहनु भएको छ र उहाँले त्यसपछि सर्वोच्च अदालतमा च्यालेन्ज भयो। यो सर्वोच्च अदालतले फेरि के आदेश दियो भने होइन, यो उजुरी दर्ता गर, यसरी चाहिँ के छ भने उजुरी दर्ता जाहेरी नै दर्ता नगर्ने अधिकार छैन। कसैले कुनै नागरिकले माथि कुनै अन्याय भएको छ भने त्यसको उजुरी चाहिँ ग्रहण गर्नुपर्छ, लिनुपर्छ। त्यस उजुरी त दर्ता भयो तर त्यसमा कुनै अनुसन्धान भएन। त्यसपछि सर्वोच्च अदालतले भने यसको क्रेडिबल इन्भेस्टिगेसन गर, इन्भेस्टिगेसन गरेर हरेक एभ्री 15 डेजमा कोर्टलाई रिपोर्टिङ गर। त्यसपछि जब अदालतको यो आदेश गएपछि काभ्रे प्रहरीले अग्नि सापकोटाको नाममा पक्राउ पुर्जी जारी गर्यो र उनको चाहिँ के छ भने यो सिन्धुपाल्चोकमा पनि त्यो आदेशहरू प्रहरीले चाहिँ के छ भने त्यो प्रहरी त्यहाँको सिन्धुपाल्चोकको प्रहरीसँग पनि सम्पर्क गरेर त्यहाँबाट पनि खोज तलास गर्यो। त्यसपछि प्रहरीको रिपोर्टिङ अदालतलाई के भयो भने अब हामीले व्यापक खोज तलास गरिरहेका छौँ तर चाहिँ निज चाहिँ के छ भने भेटिएका छैनन् भनेर प्रतिवेदन पटक पटक त्यस्तो प्रतिवेदन अदालतमा प्रस्तुत भएको छ। भनेपछि के हो भने अब कानुनको दृष्टिकोणले उनी एउटा फरार अभियुक्त हुन्। अब एउटा फरार अभियुक्त चाहिँ सभामुख हुन मिल्छ? उनलाई त्यो प्रहरीले भोलि सभामुखको उनी भोलि उम्मेदवारी उनको जब त्यो छलफल सुरु हुन्छ त्यहाँ प्रहरीले त फरार भनेको छ भने त्यहाँ भेट्ने बित्तिकै त पहिला त उनलाई गिरफ्तार गर्नु पऱ्यो कि परेन? सभामुख भइसकेपछि पनि गिरफ्तार गर्नु पर्यो नि।
यस्तो कुरो छ।
किनभने हामीसँग दृष्टान्त छ। जस्तो हेर्नुहोस् न, अहिले यो भर्खरै 2 महिना पुरानो पनि भएको छैन, यो कृष्णप्रसाद महराको घटना सार्वजनिक हुने बित्तिकै उनलाई पदत्याग गर्नु पर्यो होइन। जब उनको विरुद्ध उजुरी दर्ता भयो उनी चाहिँ गिरफ्तार हुनुभयो, गिरफ्तार भएर अहिले उनको मुद्दा चल्दैछ। अब एउटा चाहिँ आरोपीलाई अर्को आरोपीले त्यो पदमा प्रतिस्थापन गर्ने, महरा र अग्नि सापकोटाले एउटै मापदण्ड लागू हुनुपर्ने होइन। जुन मापदण्डले कृष्णप्रसाद महराले पद त्याग गर्नु पर्यो र अहिले हिरासतमा जानु परेको छ, त्यही मापदण्ड चाहिँ के छ भने अग्नि सापकोटामाथि पनि लागू हुन्छ कि हुँदैन? उनीमाथि पनि त एउटा हेनियस क्राइमको उजुरी छ र होइन द्वन्द्वकालीन।
अग्नि सापकोटा विरुद्धको मुद्दा द्वन्द्वकालीन घटना भयो, त्यसको निम्ति सत्य निरूपण मेलमिलाप बेपत्ता सम्बन्धी आयोग छन्, पदाधिकारीहरू गएका छन्, त्यसबाट पुरा गर्ने हो नि त।
अब यसमा एउटा के छ भने मैले पटक पटक यो कुरा मैले एक्सप्लेन गरेको छु। त्यसमा के हो भने द्वन्द्वकालीन, हेर्नुहोस्, द्वन्द्वकालमा धेरै किसिमको अपराधहरू भएका छन्, डकैती भएका छन्, हत्या भएका छन्, बलात्कार भएका छन्, त्यसले उन्मुक्ति पाउँदैन। त्यो बेला माओवादीको सदस्य भएको नाताले उसले कुनै अपराध गरेको छ भने त्यसले उन्मुक्ति पाउँदैन र त्यस्तो मुद्दा चाहिँ सत्य निरूपणले त्यसरी चाहिँ हेर्ने पनि होइन। जस्तो भन्नुहोस् न, यो अग्नि सापकोटाको मुद्दा भनेको चाहिँ कस्तो हो भने यो चाहिँ प्योर क्राइम हो। जस्तो विशेष शान्ति सम्झौताले के भन्छ भने द्वन्द्वको क्रममा, द्वन्द्वको क्रम भनेको के हो भने र अन्तर्राष्ट्रिय यो मानवीय कानुन जुन जेनेभा महासन्धि छ त्यसको साझा धारा 3 ले पनि के भन्छ भने द्वन्द्वको क्रममा ड्युरिङ the conflict, र यदि कुनै व्यक्ति कन्फ्लिक्ट एरा होइन है, यहाँ हामी भन्छौँ नि द्वन्द्वकाल भनेर, द्वन्द्वकाल भन्ने हुँदैन, द्वन्द्वको क्रममा भिडन्तमा, दोहोरो भिडन्त भइरहेको बेलामा। अब चाहिँ के छ भने जस्तो यो पर्टिकुलर घटनाले म अलिकति विश्लेषण गरौँ। जस्तो अग्नि सापकोटाले कसको हत्यामा उनको इन्भल्भमेन्ट छ भन्दाखेरि एउटा सामान्य नागरिक जो एउटा शान्तिपूर्ण जीवनयापन गरिरहेको छ, जो गाउँमा समाजसेवा गरिरहेको छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा निर्वाचित भएको छ, उसको अपहरण कहाँबाट भएको छ? विद्यालयको प्राङ्गणबाट भएको छ। जेनेभा महायुद्ध सम्बन्धी कानुनले के भन्छ भने सिभिलियनहरू जहिले पनि प्रोटेक्टेड हुन्छन्, उनलाई टार्गेट गर्न पाइँदैन। मिलिट्री अब्जेक्टमा मात्रै त्यहाँ चाहिँ के छ भने एट्याक हुनसक्छ युद्धको बेलामा पनि। युद्धका पनि केही नियमहरू छन्। जस्तो भन्नुहोस् न, हामीले महाभारत कालदेखि नै हामीले हेर्दै छौँ नि, राति भएपछि युद्ध हुँदैन, कोही निहत्था छ भने त्यसलाई बाण हानिँदैन थियो। हो, त्यही हो, अहिलेको जेनेभा महासन्धि पनि त्यही नै हो। त्यसले के भन्छ भने यदि कोही घाइते भएर लड्दा लड्दै पनि दोहोरो भिडन्तको दौरानमा पनि यदि अर्को पक्षले आत्मसमर्पण गर्यो, घाइते भएर लड्यो र त्यसलाई नियन्त्रणमा लिइसकेपछि उसलाई अमानवीय व्यवहार गर्न पनि पाइँदैन, दुर्व्यवहार पनि गर्न पाइँदैन, उसमाथि कुनै किसिमको चाहिँ ज्यादती गर्न पाइँदैन। यहाँ त के भएको छ भने अर्जुन लामा एउटा चाहिँ समाजसेवी व्यक्ति, उनी चाहिँ मिलिट्री म्यान पनि होइनन्, उनी हतियार लिएर लडेका पनि होइनन्, उनी दोहोरो भिडन्तमा मारिएका पनि होइनन्। उनलाई चाहिँ के छ भने एउटा कोल्ड ब्लडेड यो मर्डर हो र उनलाई एक्सटोर्सनको पैसा माग्ने र उनीसँग त कस्तो पनि भएको छ भने उनलाई जो अपहरण गरिसकेपछि पनि पैसा मागिएको छ र पैसा बुझाएकी छिन् पूर्णिमाया लामाले, 3 लाख रुपियाँ बुझाएकी छिन्। त्यो पैसा दिएपछि पनि चाहिँ के छ भने उनको हत्या भएको छ र हत्या पनि कसरी कति नृशंस तरिकाले भएको छ भने अर्जुन लामालाई खाल्टो खन्न लगाइएको छ र त्यही खाल्टोमा चाहिँ के छ उनलाई पुरिएको छ। यो भनेको त अत्यन्त जघन्यतम अपराध हो, क्रूरतम अपराध हो र यस्तो अपराधमा चाहिँ के छ भने कुनै उन्मुक्ति हुन सक्दैन। यो चाहिँ अनिवार्य रूपमा दण्डित हुनैपर्छ। यो गम्भीर किसिमको चाहिँ के छ भने ब्रिच भए पनि सुन्नुहोस्, होइन, मेलमिलाप आयोगले हेर्नुहोस्, मेलमिलाप आयोग भनेको पहिलो कुरा त्यो एउटा आयोगले कसैलाई दण्डित गर्न सक्दैन।
जति गम्भीर अपराधको विषय भए पनि हेर्नुपर्ने सत्य निरूपण मेलमिलाप आयोगले होइन,
आयोग भनेको चाहिँ के छ भने छानबिन होइन, छानबिन त 14 वर्ष भयो, खै त छानबिन भएको।
छानबिन गर्दैछ नि त।
अहिले पीडकहरूको हातले सत्ता कब्जा गरेर बस्नुभएको छ। उहाँहरूले चाहिँ के छ भने आफ्ना मान्छेहरू चाहिँ सहमति गरेर आफ्ना कार्यकर्ता भर्ना गरेर आयोग बनाउनु भएको छ, होइन भएको छ।
त्यसो भए अघि तपाईँकै शब्दमा भन्ने हो भने द्वन्द्वका क्रममा भएका घटनाहरूलाई अब अदालतले हेर्नुपर्ने भयो, सत्य निरूपण मेलमिलाप आयोगको काम छैन।
अदालत हो अन्तर्राष्ट्रिय कानुनले पनि त्यही भन्छ र नेपालको कानुन अदालतले पनि के बोलिसकेको छ भने यो आयोगले क्रिमिनल जस्टिस सिस्टमलाई चाहिँ के छ भने प्रतिस्थापन गर्न सक्दैन, supremacy of the criminal justice system. र त्यो यदि अदालतको उसमा पुगिसकेको छ भने त्यहाँ चाहिँ के छ भने यो आयोगले चाहिँ हेर्दैन त्यसलाई। यो चाहिँ के हो भने
अदालतमा नपुगेका घटनाहरू मात्रै हेर्ने भयो।
होइन, त्यसमा पनि के छ भने केही घटनाहरू कस्ता हुन्छन् भने जसमा पेटी क्राइमहरू हुन्छन्, त्यो पेटी क्राइममा चाहिँ के छ भने एउटा पीडितसँग छलफल गरेर मेलमिलाप गराउन सकिन्छ। तर यो भनेको चाहिँ के छ भने यो हेनियस क्राइम हो, जघन्य अपराध हो, जसमा कुनै मेलमिलाप हुन सक्दैन, यसमा कुनै क्षमादान पनि गर्न मिल्दैन।
यस्तो गम्भीर प्रकृतिको अपराध
त्यसकारण के छ भने यस्तो गम्भीर प्रकृतिमा अपराधमा संलग्न भएको व्यक्तिहरूलाई जस्तो इन्टरनेसनल लले पनि भन्छ भेटिङ, अर्थात् के छ भने कुनै पनि व्यक्तिलाई कुनै सार्वजनिक पद दिँदाखेरि उसको चाहिँ के छ भने ब्याकग्राउन्ड चेक गरिन्छ, संसारमा जहाँ पनि हुन्छ। यो त उहाँमाथि यत्रो जघन्य अपराधको अभियोग लागेको छ। तर एउटा कुरा के हुन्छ, एउटा सभामुखको पद भनेको त एकदमै हाई एकदम एक हाइली प्रेस्टिजियस पद हो नि, सम्माननीय भनेर भनिन्छ नि, राज्यको 3वटा अङ्गमध्ये एउटा अङ्गको चिफ हो नि।
यो पटक योभन्दा अगाडि पनि उहाँ थुप्रै पटक मन्त्री भइसक्नु भएको छ,
र होइन, मन्त्री हुनुभयो त्यो बेला पनि यो च्यालेन्ज भएको छ। हेर्नुहोस्, त्यो बेला पनि यो च्यालेन्ज भएको छ होइन।
च्यालेन्ज भयो तर अर्थ केही लागेन।
तर त्यसपछि त्यो च्यालेन्ज भएपछि नै त्यही मुद्दामा सर्वोच्च अदालतले के भन्यो भने यो कुराको चाहिँ के छ भने गहन छानबिन गर र यसको चाहिँ के छ भने यसको चाहिँ सत्य तथ्य पत्ता लगाऊ भनेर अदालतले आदेश गरेको छ र त्यो आदेशको चाहिँ के छ भने पालना नभएको अवस्था हो। र त्यसैले मैले केही के छ भने आफ्नो रिटमा 5वटा माग राखेको छु। 5वटा माग के के छ भने पहिलो त यस्तो अपराधमा संलग्न भएको व्यक्ति जसको बारेमा एउटा चाहिँ उजुरी छ, जो फरार अभियुक्त हो, त्यसलाई चाहिँ सभामुख जस्तो गरिमा पदमय पदमा निर्वाचित गर्न मिल्दैन। त्यस कारण के छ भने निर्वाचन नगर्नु, त्यसै यो प्रक्रिया सबै प्रक्रियालाई रोक्नु। र तेस्रो माग के छ भने सिन्स के छ भने उहाँमाथि यत्रो गम्भीर अपराधको उजुरी छ भने निजलाई तत्काल चाहिँ के छ भने गिरफ्तार गर्नु, न्याय समक्ष प्रस्तुत गर्नु, त्यो घटनाको छानबिन गर्नु। र चौथो माग के छ भने यो लामो समयसम्म चाहिँ के छ भने प्रहरीले झुट बोलेको छ, खोज तलासै भएको छैन र खोज तलास गर्दा नभेटिएको भनेर हास्यास्पद किसिमको एउटा चाहिँ अदालतको आँखामा पनि छारो हाल्ने खालको चाहिँ प्रतिवेदनहरू दिएको छ। त्यस कारण के छ भने यसको चाहिँ ती प्रहरी अफिसर्सहरूलाई पनि कारवाही गर्नु पर्यो। पाँचौँ मेरो डिमान्ड के छ भने अब यो काभ्रे प्रहरीले यत्रो सिरियस क्राइम अग्नि सापकोटा जस्तो जो चाहिँ के छ भने एउटा राजनीतिक दलको चाहिँ नेता हुन्, त्यहाँ उनको गहिरो प्रभाव छ, पकड छ र राज्यमाथि कब्जा गरेर बसेको छन्, गृहमन्त्री उहाँको आफ्नो पार्टीको छ। यस्तो बेलामा चाहिँ के छ भने यसको अनुसन्धान चान्चुने तरिकाले हुँदैन। त्यस कारण के छ भने त्यसको लागि एउटा स्पेसल संयन्त्र बनाउनु र त्यसलाई सुपरभाइज गर्नको लागि चाहिँ के छ भने सुप्रिम कोर्टले चाहिँ के छ भने त्यसको त्यो अनुसन्धानको प्रक्रियालाई चाहिँ के छ भने त्यो चाहिँ मोनिटर गर्न पाउने हो। त्यो चाहिँ के छ भने 5वटा माग मैले राखेको छु। त्यस कारण के छ भने यो जस्टिसको कुरा छ, यहाँ न्याय भन्ने कुराको चाहिँ के छ भने त्यसमा त्यसको न्यूनीकरण हुन सक्दैन।
अब यति ठुलो गम्भीर अपराधको कुरा तपाईँले त्यो चित्रित गर्नुभयो, यस्तो गम्भीर विषयमा तपाईँले एउटा आँट पनि गर्नुभएको छ, तर के भने उनको नाममा त राष्ट्रिय सहमति भएको देखियो नि होइन, उनको पार्टीले गएर आफ्नो ठाउँमा छ, तर विपक्षी प्रतिपक्षी पनि बोलेको छैन। उनी अब निर्विवाद होइन, निष्पक्ष रूपमा स्वतन्त्र रूपमा एक्लो उम्मेदवार हुनुहुन्छ र उहाँ एक्लै चयन हुने सम्भावना प्रबल देखिन्छ। भनेपछि यत्रो राजनीतिक दलहरू, यतिका अधिकारकर्मीहरू, यतिको नागरिक समाज सबै यत्र यत्र छन्, तर तपाईँहरू दुई चारजना मान्छे मात्रै यो विरुद्धमा बोलिरहनु भएको छ।
अब एउटा कुरा म के
यो पोलिटिकल पार्टीहरू साइलेन्स हुनुको कारण के हो?
एउटा कुरा म के भन्छु भने पहिलो कुरा के छ भने यो न्यायको प्रश्नलाई विधिको शासनको प्रश्नमा त्यो राजनीतिक सहमति गरेर एउटा गैर कानुनी कुरो चाहिँ कानुनी हुन सक्दैन। राजनीतिक सहमति गरेर विधिको शासनलाई निरस्त गर्न सकिँदैन। न्यायको लागि एउटा एकजना व्यक्ति असहमत छ भने पनि त्यो त्यहाँ चाहिँ बहुमत अल्पमत भन्ने हुँदैन। धेरै मान्छेले अन्यायपूर्ण कुरालाई समर्थन गर्दैमा त्यो कुरा चाहिँ जायज हुँदैन। त्यस कारण के छ भने जतिसुकै ठुलो यहाँ त कस्तो छ भने एक किसिमको यो आपराधिक साँठगाँठ छ र वास्तवमा के हो भने यो रुलिङ पार्टी त वास्तवमा के हो भने यो एउटा यो पीडकहरूको कब्जामा छ र जुन तत्कालीन साबिकको जुन एमाले थियो त्यो एमाले त अहिले चाहिँ के छ भने त्यसको कम्प्लिट माओवादीकरण भइसकेको छ। अहिले त्यसभित्र के छ भने माओवादी एजेन्डा मात्रै प्रिभेल भएको छ। तपाईँले म भन्नु यही केपी ओलीजी होइन जसले के भन्नुहुन्थ्यो भने केही समय अगाडि कि यो माओवादी भन्ने यो पार्टी हो र यो त आतङ्कवादीहरूको जमात हो, यो त लुटेराहरू हो, यिनीहरू त राजनीतिक दलै होइन, राजनीतिक शक्ति नै होइन, यसलाई म राजनीतिक शक्ति नै मान्दैन भनेर केपी ओली कोल्नुहुन्थ्यो। आज उहाँले चाहिँ के छ भने एउटा सत्ताको लागि त्यो एलिमेन्टसँग चाहिँ के छ भने साँठगाँठ गर्नुभएको छ, पार्टी नै मर्ज गराउनु भएको छ, पार्टी नै लगेर चाहिँ के छ भने त्यसमा विलिन गरिदिनु भएको छ। तर एउटा कुरा म के भन्नु भने यो विलिन भइसकेपछि के भएको छ भने त्यसको चाहिँ अब एमाले अलिकति डेमोक्रेटाइज हुँदै थियो, एउटा त्यो कुरा हामीले मान्नै पर्छ, एउटा पार्लियामेन्ट्री प्रोसेसमा आइसकेको थियो। एउटा चाहिँ के छ भने हिजोको सशस्त्र द्वन्द्वमा उसका सैकडौँ कार्यकर्ताहरूको नृशंसतापूर्वक हत्या भएको थियो। वास्तवमा के छ भने मलाई छक्क पर्छु कि म यत्रो कार्यकर्ताहरू मारिएका छन्, आफ्नो घाँटी रेटिएका छन् गाउँ गाउँमा, र अहिले त्यो शक्तिसँग चाहिँ के छ भने उहाँले चाहिँ सत्ताको लागि साँठगाँठ गर्नुभएको छ र कार्यकर्ता कसैले विद्रोह गर्दैन। यो पनि एउटा गम्भीर कुरा छ नि, त्यत्रो मान्छे मारिएको छ नि। त्यो हामीसँगै पढेका कतिजना लिडर्सहरू, यङ लिडरहरू, धेरै ब्राइट मान्छेहरू चाहिँ के छ भने एमालेको नेता थिए, अखिलका नेता थिए, ती मारिएका छन्। मलाई दुःख लाग्दछ र तिनीहरूको बारेमा आज त्यो कहीँ प्रश्न उठाइँदैन, त्यो कार्यकर्ताहरू पनि मौन छन्। त्यस कारण के हो भने अब तर भइ के दियो भने तपाईँ कस्तो हुन्छ भने कहिलेकाहीँ एउटा यो कोठा एकदमै सफा छ, तर अलिकति फोहोर ल्याएर राखिदिनुहोस्, त्यो कोठा नै दुर्गन्धित हुन्छ। यो एमाले अहिलेको नेकपाको अवस्था त्यस्तै छ। एमाले चाहिँ के छ भने एउटा करिब करिब डेमोक्रेटाइज भइसकेको पार्टी अहिले अनडेमोक्रेटिक तत्त्वहरूसँग चाहिँ साँठगाँठ गर्ने बित्तिकै, पार्टी मर्ज गर्ने बित्तिकै अहिले चाहिँ के छ भने त्यसको जस्तो भन्नुहोस् न, एउटा अलिकति विष हालिदिनुहोस् न, एउटा पोखरीमा अलिकति विष हालिदिनु त्यो पोखरी नै विषालु हुन्छ। हो, एमालेको अवस्था अहिले त्यस्तै भयो, नेकपाको अवस्था त्यस्तै भयो, त्यो दूषित भयो।
माओवादीसँग एकीकरण गरेपछि दूषित भयो।
र वास्तवमा के छ भने त्यसले आफ्नो एजेन्डा नै त्यसको हटायो। अब अहिले के छ भने त्यही एजेन्डा माओवादीको एजेन्डामा बोकेर हिँड्नु परिरहेको छ। अब चाहे पनि नचाहे पनि त्यो लत्रिनु परिरहेको छ, चाहे पनि नचाहे पनि उसले चाहिँ लिड गरिरहेको छ। उसले भनेका मान्छेहरूले नियुक्ति गर्नु पर्यो, होइन भने जहिले पनि सत्ता छोडिदिने कि त पद छोडा भन्नु पर्यो।
अब यहीँनिर माओवादी र एमालेको कुरो आउँदा
त्यस कारण के छ भने कहिलेकाहीँ के हुन्छ भने यस्तो खालको जुन अपर्च्युनिस्टिक एलायन्सले तत्काललाई अलिकति फाइदा जस्तो देखिए पनि यसले लङ टर्ममा चाहिँ के छ भने ड्यामेज गर्दो रहेछ।
अरू पनि साइलेन्स छन् कि कङ्ग्रेस लगायतका पोलिटिकल पार्टीहरू पनि मौन छन्।
अब अर्को कुरा के छ भने म यो कङ्ग्रेसको बारेमा पनि म के भन्छु भने कङ्ग्रेसको जुन लिडरसिप छ त्यो लिडरसिपले चाहिँ के छ भने यो यति कमजोर देखियो र उसले जुन पार्टीको जुन एउटा लोकतान्त्रिक जुन
उही साँठगाँठ गर्दैछ उसले पनि।
पार्टीको जुन एउटा लोकतान्त्रिक सिद्धान्त हो, मूल्य हो, मान्यता हो, त्यसको लागि स्ट्यान्ड नै लिन सकेको छैन, च्याम्पियनै गर्न सकेको छैन, अपोजिसनको धर्म र भूमिका नै निर्वाह गर्न सकेको छैन। त्यस कारण के छ भने अब सत्तापक्ष अत्यन्त हिंसक रूपमा, आपराधिक रूपमा, सर्वसत्तावादी ढङ्गले प्रस्तुत भएको छ भने कङ्ग्रेस चाहिँ के छ भने अत्यन्त निरीह र कमजोर रूपमा प्रस्तुत भएको छ। जसले गर्दाखेरि म के देख्छु भने अहिले नेपालमा साँच्चीकै भन्यो भने लोकतन्त्रको भविष्य नै खतरामा परिसक्यो। किनभने एउटा कमसेकम सत्तापक्ष गैर जिम्मेवार भए पनि प्रतिपक्ष बलियो छ भने एउटा कुनै पनि लोकतन्त्रको एउटा सफलताको लागि एउटा मजबुत प्रतिपक्ष चाहिन्छ, सशक्त प्रतिपक्ष चाहिन्छ।
अहिले त कङ्ग्रेसले सत्तारूढ दल नेकपासँग साँठगाँठ गरिरहेको छ। सत्यनिरूपण मेलमिलापमा उसले भागभन्डा गर्यो, अब युनिभर्सिटीहरूमा पनि भागभन्डा गरिएको छ होइन। अब सभामुखमा उसले उम्मेदवारी नै दिएन। यी सबै चिजहरूले गर्दाखेरि जो लोकतन्त्र खतरामा पर्यो भन्नुभयो नि, त्यो लोकतन्त्र खतरामा जसले पार्यो त्यसलाई काङ्ग्रेसले मद्दत गरिरहेको छ भन्दा के हुन्छ?
हजुर, होइन, कङ्ग्रेसले त्यही त, कङ्ग्रेसले आफ्नो एजेन्डा नै बिर्सिएको छ। काङ्ग्रेसको चाहिँ एउटा काङ्ग्रेसको एउटा हुन्छ नि जुन आधारभूत मूल्य, मान्यता, दर्शन र उसको जुन चाहिँ विरासत थियो त्यो विरासतलाई नै बिर्सने काम गरेको छ। बीपी कोइराला जस्तो यत्रो यत्रो डेमोक्रेटले यो बनाएको पार्टी हो नि, संसारले चाहिँ के छ भने एउटा वर्ल्ड एउटा लिडरसिपमा नाम आएको व्यक्ति हो नि, जसलाई चाहिँ के छ भने हामी एसियाकै नेता भनेर जसको नाम प्रचारित गरियो नि, उहाँ एउटा त्यत्रो टावरिङ पर्सनालिटी, त्यत्रो टावरिङ पर्सनालिटीको चाहिँ के छ भने कत्रो चाहिँ के छ भने अब यी कस्ता मान्छेहरू आए जसलाई डेमोक्रेसीका प्रति पनि कुनै मोह छैन, आफ्नो एजेन्डा पनि बिर्सिएको छैन, पावरको लागि जस्तोसँग जोसँग पनि कम्प्रोमाइज गरिदिएको छ, कुनै आफ्नो एउटा दिशाहीन भएको छ। वास्तवमा के छ भने कङ्ग्रेस त वास्तवमा दिशाहीनै भयो।
अब यहीँनिर
र म के भन्छु भने कङ्ग्रेसमा धेरै, म त पुरानो एमालेमा पनि धेरै इमान्दार मान्छेहरू छन् है, अब अहिले त्यसको माओवादीकरण भयो, कङ्ग्रेसमा पनि धेरै इमान्दार मान्छे, सङ्घर्षशील मान्छेहरू, हिजो जेल बसेका मान्छेहरू, ती बिचराहरूले केही पनि पाएका छैनन्, कुनै पनि पदमा ग्रहण भएका छैनन्।
जस ल एन्ड अर्डर मेन्टेनको लागि केही गर्न सकेका छैन।
तर त्यहाँ होइन, ल एन्ड अर्डर भन्दा पनि के छ भने एउटा मुलुकको डेमोक्रेटाइजेसनको लागि, मुलुकको चाहिँ जेन्युइन पिसको लागि, एउटा चाहिँ सोसल ट्रान्सफर्मेसनको लागि त केही काम गर्नु पर्यो नि। आज चाहिँ के छ भने यत्रो संविधान बन्यो, यत्रो चाहिँ के छ भने पिस प्रोसेस भनेर भन्यो, पिस डिभिडेन्ड, त्यसको शान्तिको लाभांश त नागरिकले के पाएर, जनताले के पायो?
म यहाँनिर एउटा अचम्मको तर्क गर्छु।
अहिले चाहिँ के छ भने शान्तिको त कुनै पनि पिस प्रोसेसमा त्यो शान्तिको लाभांश त आम मान्छेले पाउनु पर्यो नि। अहिले चाहिँ के छ भने यो अहिलेको हाम्रो पिस प्रोसेस के हो? यो पिस प्रोसेस यदि तर्कसङ्गत ढङ्गले अगाडि बढेको भए अहिले चाहिँ के छ भने अहिले धेरै यो सत्तामा बसिरहेका धेरै व्यक्तिहरूलाई आज चाहिँ के छ भने उनीहरू कारागारमा हुने थिए।
त्यही त म पिस प्रोसेसकै कुरा गर्दाखेरि भन्छु, नेकपाका अध्यक्ष प्रचण्डज्यू केही दिन अगाडि टुँडिखेलमा उहाँले खुलेआम भन्नुभयो, 5000 मारेको जिम्मेवारी म लिन्छु, सर्वोच्च अदालतले जन्मकैद फैसला सुनाएका रेशम चौधरीलाई अब हामी निकाल्छौँ भनेर उहाँले भन्नुभयो होइन। त्यो त उहाँले खुलेआम त्यसरी भन्दाखेरि पनि कहीँ केही चाहिन्छ केही पनि छैन। त्यसो हुँदा तपाईँहरूले पनि मुद्दा हाल्नुपर्ने होइन र?
होइन, यस्तो छ। अब होइन, मुद्दा त भन्दा पनि के हुन्छ भने त्यो यो मुद्दाको यो त राज्यले नै यसको छानबिन गर्नु पर्यो नि। वास्तवमा के छ भने कुनै एउटा व्यक्तिले, त्यही त समस्या त्यही छ क्या।
अब राज्य नै उनीहरूको हातमा छ।
यहाँ समस्या के भइदियो भने राज्य भनेको जहिले पनि आम नागरिकहरूको हुन्छ, पीडितको हुन्छ। एउटा व्यक्तिले खुलेआम राज्य संयन्त्रलाई चुनौती दिएर के भन्छ भने 5000 व्यक्तिलाई त मैले नै म त्यसको लागि जिम्मेवार छु भनेपछि प्रचण्डलाई त तत्काल प्रहरीले गिरफ्तार गरेर उनको बयान लिएर उनको अनुसन्धान गर्नु पर्थ्यो, कहाँ मार्यो, कसलाई मार्यो, कसरी मार्यो, त्यसका लागि इन्भल्भ भएका अरू व्यक्ति के हुन् र त्यसमा अरू व्यक्तिहरू आउँदै जाने थिए। तर उनलाई चाहिँ के छ भने त्यो पनि एउटा चाहिँ के छ भने त्यो एउटा हिरोइजम जस्तो आइजी
यो नागरिक स्तरबाट जो दबाब आउनुपर्ने थियो त्यो पनि आएन।
होइन
अन्य फाटाफुट्टा साना फुटकर कुराहरूमा खुब चाहिँ मानिसहरू सडकमा निस्किन्छन्, यति ठुलो कुरोमा मानिसहरू सडकमा किन ननिस्किया?
अब मान्छेले यस्तो भइदियो कि मान्छेले बोलेका छन्। जस्तो यही विषयमा चाहिँ मैले अब रिट दायर गर्दाखेरि अहिले म माथि नै कत्रो आक्रमण छ, कत्रो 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 चाहिँ कत्रो कत्रो खनिएका छन् होइन।
डलरवादी, डलर ल्याउन गर्नुभयो हो।
र जुन व्यक्ति त्यस्तो कुरा गर्दैछन् तिनीहरू हिजोको हैसियत के थियो हिजो र आज उनीहरूको आर्थिक हैसियत के छ, त्यो पनि त्यसको पनि त हिसाब किताब हुनु पर्यो नि त होइन। मलाई जो डलर ल्यायो भन्दैछन् त्यसको चाहिँ आर्थिक अवस्था के छ, त्यो सडकमा पैदल हिँडिरहेको छ। जो त्यो आरोप लगाउँदैछ त्यसको अवस्था हिजो के थियो, आज चाहिँ के छ भने कति करोडमा पर्ने गाडीमा हिँडिरहेको छ, यत्रो महलमा बसिरहेको छ। त्यस्ता धेरै पात्रहरू छन्, म एकजनाको मात्रै कुरा गर्दिनँ। त्यस्ता धेरै पात्रहरूले चाहिँ के छ भने अहिले आक्रमण गर्दैछन्। अब भन्दाखेरि के हो भने अब होल प्रक्रिया नै एउटा दूषित भयो। एउटा के भयो भने यहाँ त उयो केपी ओलीले भनौँ नि अरिङ्गाल, त कुनै पनि डेमोक्रेसीमा अरिङ्गाल भन्ने हुँदैन। डेमोक्रेसीमा के छ भने विचारको मन्थन हुन्छ, छलफल हुन्छ, संवाद हुन्छ। त्यहाँ चाहिँ के छ भने अरिङ्गाल भन्ने हुँदैन। यो अरिङ्गाल भनेको चाहिँ के छ भने यो एकदमै फासिस्ट चाहिँ के छ भने सोसाइटीको लक्षण हो, जहाँ चाहिँ के छ भने आफूसँग असहमत हुनेलाई चाहिँ के छ भने हेरास गरिन्छ, उसलाई चाहिँ के छ भने थ्रेट गरिन्छ, उसलाई चाहिँ के छ भने किनारीकृत गर्ने कोसिस गरिन्छ, उसको आवाजलाई दबाउने कोसिस गरिन्छ। त्यहाँ चाहिँ के छ भने स्वस्थ बहस छलफल हुँदैन। त्यो चाहिँ अरिङ्गाल प्रवृत्ति त्यो उसलाई हार्म पुर्याइन्छ, घानी पुर्याइन्छ। आफूसँग असहमत हुने लाई चाहिँ के छ भने उसलाई हेरास गर्ने कोसिस गरिन्छ, त्यो फासिजमा हुन्छ। डेमोक्रेसीमा कहिले पनि हुँदैन। डेमोक्रेसी भनेकै के हो भने आफूसँग असहमत हुनेलाई पनि सम्मान गरिन्छ, उसको पनि कुरा सुनिन्छ र एउटा वाद प्रतिवाद र संवादको प्रक्रियाद्वारा। डेमोक्रेसी भनेको एउटा फ्री ट्रेड अफ आइडियाज हो, विचारको मन्थन हुनुपर्छ, संवाद हुनुपर्छ, असहमतिहरूलाई पनि व्यक्त।
यो के छ भने हाम्रो देशमा यो अधिकारको कुरा गर्ने
यहाँ त के छ भने असहमत हुनेहरूलाई चाहिँ के छ भने टार्गेट गर, उनीहरूलाई भित्तामा पुर्याऊ। र अघि बिहान मात्रै मैले पढिरहेको थिएँ, कुनै एउटा जिम्मेवार नेताले के भन्यो, ल यस्तो कुरा गर्नेहरू त नेपाल छोडेर गए हुन्छ नि त भन्ने सम्मको अभिव्यक्ति आइरहेको छ। यो चाहिँ के छ भने उहाँहरूको चाहिँ के छ भने वीरता हो र यो मुलुक, यो हाम्रो यो मुलुकमा हाम्रो केही स्टेक छैन, यो चाहिँ हामी नागरिक होइनौँ, हामी इक्वल सेयर होल्डर हौँ।
नागरिक होइनौ। यो के छ भने नेपालमा बढी अधिकारका कुराहरू उठाउने होइन, पीडितका कुराहरू उठाउने जो यस्तो छ उनीहरूलाई के भन्ने गरिन्छ भने जस्तो डलर सँगसँगै अस्थिरता मचाउन खोज्यो, देशमा शान्ति प्रक्रिया टुङ्गोमा पुगोस् भन्ने नचाहनेहरू हुन्, यी विदेशीको इसारामा चलिरहेका छन्, यो किसिमको आरोप हो।
3 करोड नेपाली हो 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 हो। ठ्याक्कै चाहिँ पञ्चायतवाला के पञ्चायतकालमा के थियो भने कुनै एउटा व्यक्तिले डेमोक्रेसीको बहुदलीयताको कुरा गर्यो, बीपी कोइराला जस्तो व्यक्ति, गणेशमान सिंह जस्तो व्यक्तिहरूलाई, मनमोहन अधिकारी जस्तो व्यक्तिहरूलाई के भने यी सबै अराष्ट्रिय तत्त्व हुन् होइन। ती सबै जो डेमोक्रेसीको कुरा गरे त्यो अराष्ट्रिय तत्त्व भइहाल्यो, किनभने त्यसले जसले सत्तालाई चुनौती दियो त्यो सबै अराष्ट्रिय तत्त्व थिए। अब अहिले उहाँहरूले एउटा नयाँ नेरेटिभ के बनाउनु हो भने यदि तपाईँले न्यायको कुरा, न्यायको भाषा बोल्नुभयो, उहाँसँग असहमति जनाउनु भयो भने त्यो चाहिँ तपाईँ चाहिँ राष्ट्रविरोधी भइहाल्यो, त्यो डलरवादी भइहाल्यो र त्यो चाहिँ के छ भने अस्थिरता। एउटा कुरा के छ भने हामी राष्ट्रको स्थिरता चाहन्छौँ, लोकतन्त्रको स्थिरता चाहन्छौँ, ती व्यक्तिहरूको चाहिँ के छ भने अधिनायकवाद चाहेको होइन। उहाँहरूको अधिनायकवादलाई, उहाँहरूको सर्वसत्तावादलाई, भ्रष्टाचारलाई, उहाँहरूको लुटतन्त्रलाई जय जयकार गर्यो भने त्यो चाहिँ स्थिरतावादी भयो, त्यो शान्तिवादी भयो।
उहाँहरू भन्नाले शासकहरू, चाहे ती जोसुकै हुन्,
शासकहरू जेसुकै हुन्, शासकहरूको चाहिँ जय जयकार गर्यो भने यो चाहिँ त्यो देशभक्त भयो, त्यो न्यायप्रेमी भयो, त्यो चाहिँ स्थिरतावादी भयो, त्यो शान्तिवादी भयो। जब तपाईँले उनीहरूलाई चुनौती दिनुभयो भने अजीब के छ भने उनीहरूको स्वार्थ नै राष्ट्रिय स्वार्थ हो। उहाँहरूलाई के लाग्दछ भने उहाँहरू सत्तामा हुनुहुन्छ, उहाँलाई के लाग्छ भने केपी ओलीलाई के लाग्छ भने म नै राष्ट्र हुँ, कामरेड प्रचण्डलाई के लाग्छ भने म नै राष्ट्र हुँ, र उहाँलाई के लाग्छ भने जसले जसले मेरो विरोध गर्छ त्यो सबै राष्ट्रिय तत्त्व हुन्, ती सबै अस्थिरतावादी हुन्। उहाँलाई लाग्छ कि I am the state, सोह्र यो लुइस सोह्रले भने जस्तो उहाँलाई पनि के लाग्छ यो मेगालोमानिया, त्यो एउटा मेगालोमानियाको शिकार हुनुहुन्छ, एउटा आत्मश्लाघाको शिकार हुनुहुन्छ र उहाँलाई लाग्छ कि I am the state.
त्यो भ्रम छ।
उहाँ स्टेट हो, उहाँ राज्य हो।
ल ठिक छ, यो एउटा नेताहरूको साइकोलोजी
र एउटा नागरिकले उहाँसँग असहमति देखाउन नपाउने, न्यायको कुरा गर्नु, उहाँहरूले चाहिँ एउटा क्रिमिनल ब्याकग्राउन्ड भएको व्यक्ति अर्बौँ रुपियाँको घोटाला गर्नुभएको छ नि उहाँहरू, त्यसको सबै हिसाब किताब दिनु पर्दैन।
ठिक छ, नेताहरूको साइकोलोजी तपाईँले
आज राज्य कोषलाई चाहिँ के छ सारा आफ्ना आसेपासे व्यक्तिहरूलाई चाहिँ के छ भने बाँडचुँड गरिएको छ। यो राष्ट्र भनेको यो प्राइभेट लिमिटेड कम्पनी हो, यो प्राइभेट लिमिटेड कम्पनी जस्तो रन गर्न पाइन्छ? हामी पनि इक्वल सेयर होल्डर हौँ। 3 करोड यसको सेयर होल्डर छ भने एउटा सेयर होल्डर म पनि हुँ र मैले पनि आफ्नो कुरा राख्न पाउनुपर्छ, मैले आफ्नो असहमति दर्ज गर्न पाउनुपर्छ।
ल ठिक छ, भोलि कुनै कारणवश अग्नि सापकोटा सभामुख चयन भए त्यसपछि तपाईँहरू के गर्नुहुन्छ?
अब होइन, यो न्यायको लडाइँ हो, यो एउटा नैतिक लडाइँ हो, यो एउटा विचारको लडाइँ हो। यो लडाइँ चाहिँ के छ भने यो आइतबार मात्रै टुङ्गिँदैन। आइतबार भने भोलिसम्मको मात्रै लडाइँ होइन, यो लामो लडाइँ हो। लडिरहन्छ, आवाज उठाइरहन्छ, बोलिरहन्छौँ, कानुनी लडाइँ लड्छौँ, वैचारिक लडाइँ लड्छौँ।
यो लडाइँ लड्नेहरूमा तपाईँहरू दुई तिनजना मात्रै देखिनुहुन्छ त?
अब होइन, यो के हुन्छ भने यदि तपाईँको पक्षमा सत्य छ भने नि, कहिलेकाहीँ के छ भने one man create a majority, एक्लो मान्छेले बहुमत क्रिएट गर्छ। त्यो न्यायको लागि धेरै भिड चाहिँदैन।
यसो हो, but that majority should be exposed भन्छ, देखिनु पर्यो।
तपाईँले तर्क होइन, ठिक छ, पिपुल will join, बिस्तारै जोइन गर्छन्। अहिले चाहिँ के छ भने बिस्तारै एउटा चाहिँ के छ भने यो मान्छेहरू त्यो मुद्दालाई जोइन गर्न थाल्छन्। जस्तो भन्नुहोस् न, मुलुकमा आन्दोलनहरू भयो नि, सुरुमा त सानो सङ्ख्यामा व्यक्तिहरू थिए नि। म चाहिँ यो 46 सालको आन्दोलनमा म विद्यार्थी नेता थिएँ। सुरुमा मलाई लाग्यो कि थोरै मान्छेहरू आउँछन्, के हो, कोही आउँदै आउँदैन सडकमा, हामी मात्रै कुटाइ खाइरहेको छौँ। सत्याग्रहमा पनि म जेलमा बसेँ, कोही एउटा दुइटा मान्छे निस्किन्छ। तर पछि चाहिँ के छ भने एकैचोटि मान्छे हात त आयो क्या, हामीले हेऱ्यौँ नि ए काठमाडौँमा, होइन होइन।
लिडरसिप चाहियो नि त, लिडरसिप चाहियो नि।
तर त्यस कारण के छ भने कुनै पनि मुभमेन्ट बिल्ड हुनलाई त्यो चाहिँ के छ भने एउटा टाइम लाग्दो रहेछ, त्यो यतिकै ओभरनाइट हुँदैन।
यो किसिमको मैले तपाईँलाई पहिला पनि सोधेको थिएँ, यसपटक कुनै धम्कीहरू आएको छ कि छैन?
अब यस्तो छ कि म अब अहिले त्यतातिर किन म जान चाहन्न भने
होइन, पर्टिकुलरली यो केसमा तपाईँलाई धम्की आएको छ कि छैन?
होइन, मलाई चाहिँ के छ भने मलाई डाइरेक्ट इन्डाइरेक्ट धेरै किसिमको थ्रेटहरू छ होइन। अब अहिले तर एउटा कुरा के छ भने म अहिले त्यसको पछाडि म लाग्दिनँ, किनभने अहिले चाहिँ के छ भने तपाईँ बाटोमा हिँडिरहनुहुन्छ, 20वटा कुकुरले आएर तपाईँले भुकिरहन्छ। अब हरेक कुकुरको पछाडि तपाईँ चाहिँ लट्ठी लिएर दौड्न थाल्नु हो भने तपाईँ आफ्नो यात्रामा कहिले पनि पुग्न सक्नुहुन्न। अहिले मलाई इन्टरनेटमा उसमा मेसेन्जरमा धेरै किसिमको आइरहेछ काण्डपछि, तर के छ भने कतिलाई चाहिँ मैले ब्लक गरिदिएँ, फर्गेट it भनेर होइन, भनौँ न अब त्यसको पछाडि कहाँ होइन होइन हो।
अग्नि सापकोटा काण्डपछि रिट दायर गरेपछि, जस रिट दायर गरेपछि तपाईँलाई धेरै धम्की आइरहेको छ,
त्यसपछि के छ भने जस्तो अब इन्टरभ्यूहरू दियो, त्यसको त्यो गाली गलोजको भाषाहरू सुरु हुन्छ, त्यसलाई चाहिँ एउटा डिस्क्रेडिटेड गर्ने भाषाहरू हुन्छ, धम्कीको स्वरहरू त्यहाँ पनि छ। तर एउटा कुरा के छ भने म जनरली के गरिदिन्छु भने यो डिलिट गरिदिन्छु म। अब एउटा एउटाको उजुरी हालेर त्यसको पछाडि लागेर त्यसमा बखेडा गरेर अब मलाई एउटा कुरा के छ भने यो धेरै यो एउटा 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 कुरा मलाई के लाग्छ भने म एउटा के विश्वस्त छु भने म हिजो पञ्चायतकालमा म विद्यार्थी नेता थिएँ र योभन्दा डार्क एज थियो, अहिलेको जस्तो मिडिया पनि थिएन, कोही पनि थिएन।
तपाईँलाई भौतिक रूपमा क्षति पुर्याउने सम्भावना हुन्छ नि त।
हामी चाहिँ के छ भने यो म जेलमा जाँदाखेरि अब हाम्रै साथीहरू हामी क्लासमा ए बहुत ठुलो यो नेता बन्न खोज्छ, अब समातिए ठिकै भयो भन्ने जस्तो खालको मानसिकता हुन्थ्यो। बाटोमा हिँड्दा पनि ए यिनीहरू त्यसै राजाको विरोध गर्छ, यो गर्छ, यिनीहरूलाई त कुट्नै पर्ने हो भन्ने खालको मनोविज्ञान हुन्थ्यो। म उनीहरूलाई भन्थेँ हेर बाबु, म तिमीहरूको अधिकारको लागि लड्दैछु, तर तिनीहरूलाई त्यो कुराको चेतना थिएन। र म बीसौँ पटक पञ्चायतकालमा थुनामा परेको छु, जेलमा परेको छु। अहिलेको जस्तो हाम्रो अन्तर्वार्ता पनि कहीँ आउँदैन थियो, कसैले सपोर्ट पनि गर्दैन थियो, कहीँ हाम्रो भाषण गर्ने धेरै मञ्च पनि हुँदैन थियो, कहीँ त्यस्तो कार्यक्रम पनि हुँदैन थियो। अब कलेज क्याम्पस स्याम्पसमा अलिअलि यसो अलिअलि बोलिन्थ्यो, त्यसमा पनि दुई चारजना मान्छे थिए। त्यो पनि म नेपालगञ्ज जस्तो ठाउँमा म चाहिँ स्टुडेन्ट लिडर थिएँ, जहाँ चाहिँ के छ भने त्यो पुरा मण्डलीको साम्राज्य थियो, डरले कोही बोल्न सक्दैन। मनमोहन मिश्र भन्ने अब उहाँको नाम अहिले म सम्झिन्छु, उहाँलाई अञ्चलाधीश नभनेर मण्डलाधीश भनेर नाम कमाउनु भएको त्यस्तो व्यक्ति त्यहाँको अञ्चलाधीश जहिले पनि मलाई बोलाएर तपाईँ त अवाञ्छित गतिविधिमा हुनुहुन्छ, तपाईँले म थुन्छु, पुर्जी पठाउँछु, यस्तै खालको उहाँले गर्नुहुन्थ्यो। र जहिले पनि मलाई आउँथ्यो, ल अञ्चलाधीशले तपाईँले थुन्न खोजेको छ, यो गरेको छ, तपाईँ भागेर रुपैयाँ जानु, यस्तै यस्तै मात्रै हो। त त्यो बेलाको तुलनामा अहिले केही पनि होइन। मैले अहिलेको समयले वास्तवमा यो मैले केही ठानेकी छैन। यस्ता हिजो त्यो बेला त म डराइनँ, त्यो बेला त मलाई त वास्तवमा पञ्चायतकालमा तपाईँलाई थाहा छ, म 9-10 क्लासमा पढ्थेँ, बहुदलको प्रचारमा म ठुल्ठुलो आमसभाहरू मैले एड्रेस गर्थेँ। त्यो बेला के भएको छ भने एकचोटि त्यो दीपक बोहरा छन् नि, म नामै किटेर भन्छु, अहिले उहाँ ठुलो राष्ट्रिय नेता हुनुभयो, उहाँको चाहिँ के छ भने एक ट्रक गुन्डा पठाएर उहाँले चाहिँ के छ भने मलाई अपहरण गराउनु भयो। र वास्तवमा के छ भने त्यो बेलाको र मलाई झन्डै झन्डै करिब करिब मारेर फ्यालेर चाहिँ के छ भने म गाउँले ल्याएर टाढाको एउटा मेरो बस्ने ठाउँभन्दा 30 किलोमिटर टाढा लगेर मलाई चाहिँ फ्यालियो, गाउँलेले आएर मलाई रेस्क्यु गरे।
कति सालको कुरा हो यो?
हो, यो चाहिँ 36 सालको जन्म, यो चाहिँ जन्मसङ्ग्रहको दौरानको कुरा हो।
पञ्चायत विरुद्धको आन्दोलनमा
त्यस कारण म त्यो सबै डेजहरू म चाहिँ के छ भने बर्दियामा एकचोटि थुनामा बस्दाखेरि सिडिओले आएर तँलाई म चाहिँ डाका मुद्दामा फसाइदिन्छु, के थाहा छ तैँले भनेर आएर धम्काएको। 3 दिनसम्म यसले खाना पनि नदिनु, यसलाई चाहिँ पानी पनि नदिनु भनेर उसले गरेको। र के छ भने मलाई चाहिँ के छ भने बर्दियाबाट नेपालगञ्ज चाहिँ के छ भने त्यो हिरासतबाट छारियो र त्यहाँ के मलाई थ्रेट गरियो भने बाटैमा यसलाई मारिदिन्छ, त्यो भाग ए ल ल घर जाऊ भन्ला, त्यस पछाडिबाट गोली हान्छ भनेर पनि भनियो। त मैले त्यो बेला पनि नडराएको मान्छे हो। मलाई सिडिओले के भन्यो, तपाईँ सुरक्षित, तपाईँ एउटा उ गर्नुहोस्, तपाईँ विद्यार्थी हो ल ठिकै छ, तपाईँको म चाहिँ के छ भने सहानुभूति छ। त्यो पनि के छ भने हामीसँगै पढ्ने एकजना विद्यार्थी थिए, उसकै बुवा चाहिँ त्यहाँको सिडिओ। उनले भन्छ तपाईँ अब मेरो छोराको साथी हो र तपाईँलाई चाहिँ के छ भने म ल ठिकै छ, एउटा हामीलाई पनि यसो गर्नुपर्छ, एउटा कागज गरिदिनुहोस्, छोडिदिन्छु कि अबदेखि म यस्तो गतिविधिमा लाग्दिनँ। मैले म कागज म गर्दिनँ, कागज नगरेर म जेल थुनामा बसेँ, जेलमा बसेँ। त त्यो बेलाको फेस गरेर आएको व्यक्ति हुँ कि म, मलाई यो अहिलेको केही पनि लाग्दैन के, यो चाहिँ के छ यी सब फुच्चाफाची जस्तो लाग्छ कि मेरो केही पनि गर्न सक्दैन। एउटा कुरा के छ भने यो धम्की दिने मान्छे चाहिँ के हो भने त्यो अब त्यसलाई अब कार्य त्यसलाई चाहिँ कार्यरूपमै त्यो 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 हो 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 त्यस कारण होइन त्यो त एकदम डिजाइनमा छ, एकदम क्यालकुलेटेड ढङ्गमा।
तिनीहरूले स्वतःस्फूर्त कहीँ आफ्नो तरिकाले कि कोही नेताहरूले शासकहरूले धम्की दिन पठाएको भन्ने तपाईँलाई शङ्का छ?
तपाईँ हेर्नु होला अहिले तपाईँको यही इन्टरभ्यू जब त्यहाँ होला नि, कतिवटा चाहिँ ममाथि गाली गलोज सुरु हुन्छ। ती सबै चाहिँ के छ भने स्वतस्फूर्त होइनन्, ती चाहिँ पेड मान्छेहरू हुन्। तिनीहरूलाई चाहिँ के छ भने अरिङ्गालहरू भनेर खटाइएको छ। यस्तो खालको विचार आउने बित्तिकै त्यसलाई चाहिँ के छ भने प्रतिकार गर्नु, त्यो चाहिँ के छ भने त्यो निर्देशनमा भएको हुन्छ, उनीहरूलाई पे गरिएको हुन्छ र उनीहरूको कामै त्यही हुन्छ, दिनभरि बसेर चाहिँ के छ भने त्यो गाली गलोज गर्नु। त्यस कारण के छ भने तर मैले यसलाई के छ भने मेरो लागि यो केही पनि होइन, अति सामान्य कुरा हुन्। तर एउटा कुरा म के भन्छु भने मेरो लाइफ चाहिँ के छ भने म एउटा क्यालकुलेटेड रिस्क हो। मर्न त छँदैछ, एउटा लाइफ छ। हामी चाहिँ के छ भने रोगले पनि मर्न सक्छौँ, दुर्घटना पनि मर्न सक्छौँ, भूकम्प आएर पनि मर्न सक्छौँ। तर म के चाहन्छु भने कुनै कजको लागि म मऱ्यो भने मेरो जीवन सार्थक हुन्छ। त्यो रोगमा बिरामी भएर मर्नुभन्दा चाहिँ के छ भने कुनै एउटा कजको लागि, मिसनको लागि मर्दाखेरि मलाई गर्व हुन्छ। त्यस कारण के छ भने जस्तो मलाई एउटा सम्झना आउँछ कि एकजना यो अमेरिकामा एकजना सिभिल राइटिस्टलाई त्यो जमानाको कुरा हो, उनलाई चाहिँ के छ भने उनलाई चाहिँ उनको हत्या भयो। त उनको आमालाई सोध्यो तपाईँलाई कस्तो लाग्छ? उनले भने मलाई दुःख छ कि मेरो एउटा मात्रै छोरो छ, मेरो दुईवटा छोरो भएको भए, पाँचवटा छोरा भएको भए पनि म यो एउटा कजको लागि उनीहरूलाई म शहीद भएको भए म खुसी हुन्थेँ। अब मेरो एउटा मात्रै छोरा थियो, एउटा मात्रै गयो, तर मलाई यसमा कुनै गर्व छैन। त्यस कारण के हो भने हेर्नुहोस्, यो लाइफ भनेको चाहिँ के छ भने always there is a risk, calculated risk छ। हामी डराउनु हुँदैन, आफ्नो आत्मसम्मान चाहिँ के छ भने गुमाउनु हुँदैन। एउटा चाहिँ के छ भने यो कहिले चाहिँ के हो भने यदि हामी हेर्नुहोस्, फ्रिडम is not free, स्वतन्त्रता भनेको सित्तैमा प्राप्त हुँदैन। यसको लागि चाहिँ हामीले बोल्नै पर्ने हुन्छ। You have to pay the price. हामीले यसको मूल्य चुकाउनु पर्ने हुन्छ। कहिलेकाहीँ हामीले आफ्नो गर्दन दिएर पनि आफ्नो स्वतन्त्रता जोगाउनु पर्ने हुन्छ। जस्तो के छ भने यो एउटा भनाइ छ, यो फ्रेन्चहरूले चाहिँ के छ भने आफ्नो अधिकार दिएर आफ्नो टाउको अधिकार गुमाए तर स्वतन्त्रता चाहिँ, तर अधिकार गुमाए तर टाउको जोगाए। ब्रिटिसहरूले चाहिँ के छ भने टाउको गुमाए तर स्वतन्त्रता जोगाए नि। त पहिला हामी चाहिँ के हो भने आफ्नो यो जीवन यदि आत्मसम्मान बिनाको जीवनको कुनै पनि अर्थ छैन। जिउँदो लास भएर बाँच्नुको स्वाभिमानका साथ बाँचौँ, आफ्नो शर्तमा बाँचौँ, डर लाग्दो भएर बाँचौँ। उनीहरूलाई पनि चाहिँ के छ भने उनीहरूको स्लिप डिस्टर्ब गरेर बाँचौँ। जो चाहिँ के छ भने जनताका लागि जो खतरा छन्, जो डेमोक्रेसीको लागि खतरा छन्, म उनीहरूको पनि स्लिप डिस्टर्ब गर्न चाहन्छु।
Yes, live with dignity, that is the democracy.
उनीहरूलाई पनि म चाहिँ सुखले उनी dignity Exactly. हामी चाहिँ के छ भने एउटा भयरहित भएर बाँचौँ, सम्मानका साथ बाँचौँ, आफ्ना उसमा कम्प्रोमाइज नगरौँ र न्यायको प्रश्नमा, नागरिक अधिकारको प्रश्नमा, विधिको शासनको प्रश्नमा मेरो कुनै सम्झौता हुँदैन। त्यसको लागि चाहिँ के छ भने म वान म्यान आर्मी भए पनि म लड्छु। र मैले भन्ने गरेको छु, single man can also make a majority. एउटा व्यक्तिले पनि के छ भने बहुमत। त्यस कारण यो सानातिना धम्की सम्कीलाई मैले वास्तै गरेको छैन, म गर्दा पनि गर्दिनँ। तर म चाहिँ के छ भने आफ्नो पाथबाट कहिले विचलित पनि हुँदैन।
हस्
I have certain mission in my life, certain goal in my life. I will never compromise.
हस्, thank you very much.
Thank you so much.
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।